धन्यवाद बलरामजी। यो छोटो कोण सभाका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय कमिटीका नेता कमरेडहरू, नेकपा एमालेको तर्फबाट आगामी वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवार बनाइनुभएका नेकपा एमालेका युवा नेता, जुझारु नेता कमरेड सिंहबहादुर थापा, त्यस्तै उपप्रमुख उम्मेदवार शोभा पन्थी होइन, शोभा पन्थीज्यू, यही वडाका वडाध्यक्ष रञ्जित कुमार लगायतका सम्पूर्ण साथीहरू, कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, म साँच्चै यो आज निर्वाचनको कार्यक्रम भनेर आएको चाहिँ थिएन। वास्तवमा मेरो स्वकीय सचिव विक्रम नेउपानेको आज विवाह भोज छ बोराङमा। त्यो विवाह भोजमा जाने क्रममा चाहिँ साथीहरूले यहाँ तिनपिप्लेमा एउटा कोण सभा गर्नु पर्यो भनेर भन्नुभयो हुनाले तपाईँहरूको सामु एकदमै धेरै उत्साहित भएर, आशावादी भएर उपस्थित भएको छु। धेरै कुराहरू, प्रतिबद्धता कुराहरू हाम्रो दुईजना उम्मेदवार कमरेडहरूले गरिसक्नु भएको छ। राइनास हिजो कस्तो थियो, आज कहाँ छ, भोलि हामी 5 वर्षपछि कहाँ पुर्याउँछौँ, उहाँले चाहिँ धेरै प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। अहिले तपाईँको सामु थोरै के कुरा भन्न चाहन्छु भने आजको चाहिँ यो राष्ट्रिय राजनीति, यो स्थानीय तहको चुनावमा चाहिँ अरू पार्टी हाम्रो पार्टीले के गरिरहेका छ र हामी कहाँ छौँ, हामी कसरी चुनाव जित्न सक्छौँ, यो केही कुराहरू राख्न म चाहन्छु। अहिलेको युग एमालेको युग हो, यो समय एमालेको समय हो। अहिले पैसा आएको कुनै पार्टीको पनि त्यो एमालेको आएको छ। त्यस कारणले हामी जहाँ जाउँ जहाँ जाउँ हामी एमालेलाई देख्न सक्छौँ। प्रत्येक घरको धारा धारामा जानुहोस्, तपाईँले प्रत्येक घरमा पानी आइरहेको धारामा एमाले देख्न सक्नुहुन्छ। प्रत्येक घरमा बलिरहेको बिजुलीको बल्बमा तपाईँ एमाले देख्न सक्नुहुन्छ। प्रत्येक पालिका पालिकाको वडा वडामा, पालिका पालिकाको सदरमुकाममा गइरहेको पिच बाटोमा तपाईँ एमाले देख्न सक्नुहुन्छ। राइनासमा आउँदाखेरि 52 जना प्रतिनिधि मध्ये त्यो बेला नेकपा एमालेको एकजना मात्रै हुन्छ। एकजना मात्रै अध्यक्ष सिंहबहादुर थापाले, प्रमुख चाहिँ सिंहबहादुर थापाले जित्नु भएको। सिंहबहादुर थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। एक्लो सङ्ख्या के पनि ठुलो कुरा भइन्छ। मान्छे क्षमता छ भने, पराक्रम छ भने, जुझारु छ भने, इमान्दार छ भने एक्लो व्यक्तिले पनि यत्रो ठुलो बिल्डिङ बनाउन सक्छ। यही बिल्डिङ हेर्नु होला तपाईँहरूले। त्यसकारण यस्ता चाहिँ ठुला ठुला बिल्डिङहरू चाहिँ यो नगरपालिकामा बनाउनु हो भने सिंहबहादुर थापाहरूलाई जिताउनुपर्छ, रञ्जित कुमारहरूलाई जिताउनुपर्छ, शोभा पन्थीहरूलाई जिताउनुपर्छ, हाम्रो उमेर सबै उमेरहरूले जिताउनुपर्छ। किनभने आज हामीले के भनेका छौँ, आज यो स्थानीय तहको चुनावमा हुन गइरहँदाखेरि हाम्रो विरुद्धमा सबै गठबन्धन, 5 दलीय गठबन्धनले, के दलीय गठबन्धनले, म के भन्न चाहेको भनेदेखि यस्तो गठबन्धन हिजो पनि भएको थियो। 2074 सालको चुनावमा पनि लमजुङ जिल्लामा बाहेक, लमजुङ जिल्लामा वाम एकता कायम गरेको मैले हो। साथीहरू सबैले महेनाजी, धनजीहरूले सहयोग गर्नुभयो। हामीले वाम एकता गरौँ भनेर लमजुङ जिल्लामा सम्पन्न गऱ्यौँ। हामीले बागलुङ जिल्लामासम्म चाहिँ गर्न भ्याएको, अरू 75 जिल्लामा वामहरूको एकता थिएन त्यतिखेर। माओवादी र काङ्ग्रेसको धेरै ठाउँमा मिलिभगत थियो। जनता समाजवादी पार्टी या राप्रपा या अरू पनि थुप्रै थुप्रै पार्टी, त्यतिखेरको सङ्घीय समाजवादी दल, त्यतिखेरको मधेसी जनाधिकार फोरम लगायतका पार्टीहरूसँग मिलेर हाम्रो पार्टीको विरुद्धमा चुनाव लडेको त्यतिखेर हामी लमजुङलाई मात्रै थाहा नभएको कुरा हो। त्यस कारण अहिले चाहिँ सत्ता गठबन्धन भएर चाहिँ हामी चुनाव चाहिँ हारिन्छ कि भन्ने कुरा ठुलो भन्ने कुरै होइन। यस्ता चाहिँ तपाईँ गठबन्धन त हामीले 74 सालको चुनाव पनि भोगेकै हो। त्यो सारा गठबन्धन भोगेर पनि हामीले 753 जना अध्यक्ष या प्रमुखहरूमध्ये हामीले 294 जना जितेका हौँ। या 100 जनामा 40 जना हामीले जितेकै हो। काङ्ग्रेसको त्यस्तै 25-30% हाराहारीमा थियो, माओवादीको चाहिँ 10-15%को हाराहारीमा थियो। अरू मधेसवादी दलहरूले मधेसमा जितेका थिए धेरै सिटहरू। राष्ट्रिय जनशक्ति पार्टी, मधेसी जनाधिकार फोरम नामका पार्टीहरूले प्रायः केही केही ठाउँहरूमा सङ्घीय समाजवादी दलले जितेको थियो। त्यस कारणले यो सत्ता गठबन्धन हाम्रो लागि चाहिँ चुनौती बन्यो। हिजो थिएन, आज सबै मिलेर आयो भन्ने होइन। हिजो यिनीहरू चाहिँ मिलेर आउँदाखेरि पनि हामी पहिलोपट्टि पार्टी बनेको हो। त्यस यता चाहिँ हामीले 40 महिना चाहिँ करिब 39 महिना सङ्घीय सरकार चलाउँदाखेरि, 7वटा प्रदेशहरूमा 4वटा प्रदेश सरकार चलाउँदाखेरि।
हामीले धेरै जनताको मन जितेका छौँ, धेरै जनताको चाहिँ हितका कामहरू गरेका छौँ। किनभने हामीले यो नेपालमा चाहिँ नेकपा एमाले नभइदिएको भए आज के के हुन्थ्यो म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले धेरैभन्दा धेरै कामहरू गरेका छौँ। सबै पार्टीहरूको दुईटा आँखा, सबै पार्टीका नेताहरू दुईटा आँखा त छन्, आँखा त हेरिराखेका छ सबैले, दृष्टि सबैको छ, तर त्यो आँखाले कहिले पनि यो मुलुकमा ज्येष्ठ नागरिकको छ भनेर देखेन। कङ्ग्रेसले देख्न सकेन, माओवादीले देख्न सकेन, अरू केही पार्टीहरूले देख्न सकेन। यो मुलुकमा नेकपा एमालेको सरकार बनेपछि मात्रै मुलुकमा दुःख पाएका गरिब चाहिँ घरानामा रहिरहेका या उमेरका कारणले या चाहिँ भौतिक शरीरका कारणले या चाहिँ रोगका कारणले अशक्त भएका ज्येष्ठ नागरिकहरू छन्, तिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ, तिनीहरूको पालन पोषणको जिम्मा सरकारले लिनुपर्छ भनेर त्यो दृष्टिकोण भएको चाहिँ पार्टी नेकपा एमाले भएको कारणले मात्रै यो मुलुकमा सारा ज्येष्ठ नागरिकको सम्मान गर्ने काम भएको। 100 रुपियाँबाट सुरु भएको त्यो चाहिँ रकम अहिले 4000 पुगेको छ। अहिले यो मुलुकको 70 वर्ष कटेका कुनै पनि बाबामा के खाने होला, के लाउने होला, के गर्ने होला, दुःख हुँदाखेरि के गर्ने होला भन्ने, दुःख बिमार हुँदाखेरि के गर्ने होला भन्ने चिन्तामा छैन। नेकपा एमाले त्यस्तो चाहिँ काम गर्ने पार्टी हो। उयो निश्चित, उसले आँखा यो त्यो दुईटा आँखा मात्रै हेरेको छैन, उसको एउटा निश्चित दृष्टिकोण छ, दृष्टि मात्रै छैन। हामीले यो मुलुकमा प्रत्येक घर घरमा हुँदो हो नि, या कुनै न कुनै दिन कुनै न कुनै महिला त विधवा त हुन्छ हुन्छ। तर समाजमा चाहिँ महिला विधवा भएपछि महिलाले यति धेरै अपमान गर्ने चलन छ, यति धेरै चाहिँ तपाईँको के अरे हेला गर्ने चलन छ। त्यो चाहिँ समाजमा अवहेलित भएका, समाजमा चाहिँ हेपिएका नारी एकल चाहिँ महिलाहरूलाई, एकल महिलालाई सम्मान गर्ने काम, त्यस्तोलाई भत्ताको व्यवस्था गर्ने काम चाहिँ गरेको कसले? हाम्रो पार्टीले गरेको त्यो काम। हामीले त्यो काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहे चाहिँ तपाईँको समाजमा अवहेलित भएर बसेका एकल महिलाहरू होस्, चाहे चाहिँ दुःख पाएर बसेका चाहिँ ज्येष्ठ नागरिकहरू हुन्, चाहे अन्ध अपाङ्गता भएका व्यक्तिहरू, अशक्त भएका व्यक्तिहरू जो समाजबाट परिवारबाट पनि हेपिएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, राज्यले तिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर नीति बनाउने पार्टी पनि हाम्रो पार्टी हो। समाजमा सदियौँदेखि 2-3 हजार वर्ष अगाडिदेखि दलित भनिएका, क्षुद्र भनिएका मान्छेलाई अपमान गर्ने, पशुभन्दा तल्लो तहको चाहिँ व्यवहार गर्ने दलित समुदायलाई उठाउनुपर्छ। सामाजिक रूपले उनीहरू प्रताडित छन्, सांस्कृतिक रूपले उनीहरू प्रताडित छन्, आर्थिक रूपले उनीहरूलाई कुनै सुरक्षा चाहिँ व्यवस्था छैन, उनीहरूको नाउँमा कुनै एउटा चाहिँ एक चिम्टी माटो पनि जमिनमा थिएन हिजो अस्तिसम्म, र उनीहरूले छोएको पानी समाजमा नचल्ने, एउटा पशुले एउटा कुकुरले छोएको पानी खान्छौँ हामी, एउटा बिरालोले छोएको पानी खान्छौँ हामी, तर एउटा दलितले छोएको पानी नखाने यो समाज थियो। त्यस्तो चाहिँ समाजमा चाहिँ पछि पीडित भएर दमित भएर बसेको दलित समुदायलाई, त्यो समुदायलाई माथि उठाउनुपर्छ, तिनीहरूलाई राज्यको चाहिँ राज्यमा पहुँच पुर्याउनुपर्छ, स्रोत साधनले सबै सम्पन्न गराउनुपर्छ भनेर यो चाहिँ दलितहरूलाई सम्मान गर्ने 60 वर्ष उमेर पुगेका दलित समुदायका व्यक्तिहरूलाई चाहिँ भत्ताको व्यवस्था गर्ने पार्टी कुन पार्टी हो? त्यो नेकपा एमाले पार्टी हो। त्यस कारणले नेकपा चाहे दलित समुदायको मान्छेहरू होस्, चाहे ज्येष्ठ नागरिकको सन्दर्भको कुरा होस्, चाहे एकल महिलाको सन्दर्भको कुरा होस्, चाहे अशक्त अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भको कुरा होस्, चाहे यो मुलुकमा थोरै थोरै जनसङ्ख्या भएर समाजमा चाहिँ जातीय हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले लोपोन्मुख भइरहेका समुदायलाई, जातलाई, जातिलाई माथि उठाउनुपर्छ भनेर जनता आवास कार्यक्रमका माध्यमबाट ती घरबारविहीन चाहिँ अल्पसङ्ख्यक व्यक्तिहरूको चाहिँ घर निर्माण गरिदिएर उनीहरूलाई घरबारको व्यवस्था गरिदिने पार्टी नेकपा एमाले। त्यस कारणले मैले भन्छु, जहाँ मान्छे चाहिँ दुईजना मान्छे उभिएको छ त्यहाँ नेकपा एमाले देख्न सकिन्छ, जहाँ दुईजना मान्छे बसोबास गरेका छन् त्यहाँ नेकपा एमाले भेट्न सकिन्छ। नेकपा एमाले त्यस्तो पार्टी हो। आज तपाईँहरूसँग म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले उत्तर दिनुहोला, यो क्विज कन्टेस्ट हो तपाईँहरूलाई। यत्रा पार्टीहरूले चुनावमा भाग लिएका छन्, सबै पार्टीहरूको आफ्नो आफ्नो घोषणापत्र छ। त्यो आफ्नो आफ्नो घोषणापत्र भनेको के हो? यो चुनावमा तपाईँहरूले हामीलाई विश्वास गरेर पत्याएर जिताउनु भयो भने हामी यो चाहिँ यो पालिकाको या चाहिँ फलाना चाहिँ नगरपालिकाको या फलाना महानगरपालिकाको या फलाना गाउँपालिकाको यस यस प्रकारले यो 5 वर्षभित्र काम गर्छौँ भनेर जे प्रतिबद्धता जाहेर गरिन्छ त्यो चाहिँ घोषणापत्र हो। तर आज भन्नुहोला, आफ्नो घोषणापत्र नभएको पार्टी कुन चाहिँ हो? कसैलाई थाहा छ? आफ्नो छुट्टै कुनै पहिचान नभएको, अस्तित्व नभएको, विचार नभएको, कार्यक्रम नभएको, घोषणापत्र नभएको पार्टी कुन पार्टी हो? त्यो नेकपा माओवादी केन्द्र हो। धिक्कार छ नेकपा माओवादी, जसले आफूलाई कम्युनिस्ट पार्टी भन्छ, जसको आफ्नो घोषणापत्र छैन र नेपाली कङ्ग्रेसको घोषणापत्रलाई नेपाली कङ्ग्रेसको उम्मेदवारलाई, नेपाली कङ्ग्रेसको रुख चिन्हलाई, नेपाली कङ्ग्रेसको चार तारे झन्डालाई बोकेर आज कुनै कम्युनिस्ट लाग्छ भने त्यो कम्युनिस्ट पार्टी हो? अब त्यो कम्युनिस्ट पार्टी होइन। अब उसले आफ्नो कम्युनिस्टको प्रति पहिचान गुमायो नेकपा माओवादी केन्द्रले। अब त्यो पार्टी कम्युनिस्ट पार्टी भन्न मिल्दैन, त्यसले आफूलाई कम्युनिस्ट पार्टी भन्ने दावा गर्न पनि मिल्दैन। त्यस कारण हामी भन्न चाहन्छौँ त्यस्तो, तर त्यो पार्टीभित्र आज धेरै क्रान्तिकारी साथीहरू, धेरै सख्त कम्युनिस्ट साथीहरू, जसले जनयुद्धमा यो मुलुकको हितको लागि भनेर नेताहरूको चाहिँ त्यो आह्वानमा उनीहरूले ठुलो चाहिँ त्याग बलिदान गरेका छन्। हजारौँ मान्छेहरूले चाहिँ बलिदान दिएको छ, हजारौँ व्यक्तिहरू अहिले पनि माओवादी चाहिँ खोज्न पर्यो भने हामी कहाँ कस्तो ठाउँमा भेट्न थाहा छ। जनयुद्धको बेला गोलीको छर्रा लागेर, गोली लागेर गोलीको छर्रा शरीरभित्र अहिले पनि गोलीको छर्रा बोकेर हिँडिरहेका, पीडामा बाँचिरहेका कुनै चाहिँ पूर्व योद्धाको चाहिँ योद्धालाई खोज्नु पर्यो भने त्यहाँ त्यस्तो दुःखको ठाउँमा भेट्न सकिन्छ त्यो माओवादीलाई। र अहिलेसम्म माओवादीको अध्यक्ष प्रचण्डजीले त्यस्ता चाहिँ जनयुद्धको बेला घाइते भएका, जनयुद्धको बेला आफ्नो छोरा गुमाएका, छोरी गुमाएका बाबुआमाको सम्मान गर्ने कुरा, बाबुआमाको संरक्षण गर्ने कुरा, उनीहरूको अभिभावकत्व प्रदान गर्ने कुरा, या धेरै आमाहरूको काख रित्तिएको छ, धेरै आमाहरूको काख रित्तिएको छ, धेरै बच्चाहरू चाहिँ टुहुरा बनेका छन्। ती टुहुराहरूको परिवारमा नेकपा माओवादीको केन्द्रको चाहिँ सरकार, केन्द्र नेकपा माओवादी केन्द्र कहिले पुग्यो? प्रचण्डको एउटै ध्यान छ, आफ्नो छोरीलाई मेयर बनाउनुको लागि, आफ्नो छोरीलाई मेयर बनाउनुको लागि ऊ काङ्ग्रेसको झन्डा बोकिरहेछ, आफ्नो भाइलाई राष्ट्रिय सभा सदस्य बनाउनलाई ऊ काङ्ग्रेसको झन्डा बोकिरहेछ। त्यो पार्टी अब कसरी कम्युनिस्ट पार्टी हुन्छ? त्यो पार्टी कसरी अब माओवादी पार्टी हुन्छ? त्यस कारणले हामीले यो चाहिँ यो ठाउँमा पनि धेरै कम्युनिस्टहरू छन्। त्यस कारणले म पूर्व माओवादीको काम गरेका साथीहरू, पूर्व योद्धाहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु, एकपल्ट ठन्डा दिमागले सोच्नु होला। तपाईँहरूले तपाईँको पार्टीलाई अब तपाईँले छोड्नुपर्छ। त्यसमा चाहिँ क्रान्ति नामको क पनि अब त्यो बाँकी रहेन, कम्युनिस्ट नामको क पनि अब बाँकी रहेन। त्यो एउटा नेपाली कङ्ग्रेस एउटा चाहिँ जनसङ्गठन जस्तो जनसङ्गठनको रूपमा नेकपा माओवादी केन्द्र रूपान्तरित भइसक्यो। तरुण दल र अब नेकपा माओवादी केन्द्रको बिचमा कुनै भिन्नता छैन राजनीतिक रूपले, सैद्धान्तिक रूपले। त्यस कारणले त्यो पार्टी छोडेर यसपटक सूर्य ध्वजावाहक सूर्य चाहिँ चिन्ह लिएर उठेका नेकपा एमालेको उम्मेदवारहरू जो तपाईँको साथै चाहिँ आफ्नो वर्गको चाहिँ पार्टी हो, आफ्नो वर्गको चाहिँ प्रतिनिधि हो, तिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ तपाईँहरूले। अनि मात्र तपाईँले जनयुद्धमा लडेको तपाईँहरूको जुन सपना थियो त्यो सपनालाई पुरा गर्ने पार्टी माओवादी बिग्रे पनि अब सारा कम्युनिस्टहरूको हित रक्षाको लागि कम्युनिस्टहरूको सिद्धान्त बोकेर, कम्युनिस्टहरूको पहिचान बोकेर, कम्युनिस्टहरूको अस्तित्व बोकेर, कम्युनिस्टहरूको नीति बोकेर आउने पार्टी नेकपा एमाले छ तपाईँहरू सबैको लागि। त्यस कारणले तपाईँले यो चुनावमा नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका सबै साथीहरूलाई सहयोग गर्नुपर्दछ, न कि आफ्नो पार्टीको नाउँमा हिजो लडेको चाहिँ भनियो नाउँमा त्यो लडाइँप्रति, जनयुद्धप्रति गद्दारी गरेको पार्टीप्रति, आफ्नो सिद्धान्तप्रति गद्दारी गरेको नेताप्रति तपाईँले कुनै सम्मान प्रकट गरिरहनु पर्ने जरुरी छैन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु सबै माओवादी साथीहरूले अब ठन्डा दिमागले अब भोलिको तपाईँको पार्टी यही पार्टी हो। तपाईँ जुन दिनसम्म कम्युनिस्ट भएर रहन चाहनुहुन्छ यो पृथ्वीमा, तपाईँको सास सञ्जेलसम्म तपाईँ एउटा कम्युनिस्ट भएर रहन चाहनुहुन्छ भने तपाईँले भोट हाल्ने ठाउँ अब सूर्य चिन्ह हो। किनभने हँसी हथौडा चिन्ह तपाईँले पाउनुहुन्न। तपाईँले हँसी हथौडा चिन्हमा एक ठाउँमा हाल्नको लागि चाहिँ 6 ठाउँमा तपाईँले रुख चिन्हमा भोट हाल्नुपर्छ। त्यो के का लागि गरेको? छोरीलाई मेयर बनाउन लागि गरेको। त्यो के का लागि गरेको? भाइलाई चाहिँ सांसद बनाउन लागि गरेको। त्यो के का लागि बनाएको? आफू नेता भइरहनलाई गरेको। क्रान्तिप्रति कुनै चासो छ? लोकतन्त्रप्रति कुनै चासो छ? त्यो समाजवादलाई समाजवाद अनि हामी भन्न सक्छौँ, चाहन्छौँ कि पुँजीवादको चाहिँ फेरो समातेर, पुँजीवादको चाहिँ बैशाखी टेकेर यो मुलुकमा समाजवाद आउँछ। यदि त्यो सपना काम नेकपा माओवादी केन्द्रका साथीहरूले देख्नु भएको छ भने त्यो तपाईँको भ्रम मात्रै हो। बाघले चाहिँ बाख्राको हित गर्छ। अब काङ्ग्रेसले चाहिँ समाजवाद, काङ्ग्रेसको चाहिँ पछि लागेर काङ्ग्रेसको बैशाखी टेकेर समाजवाद आउँछ भन्ने प्रचण्डको भ्रम हो भने, यो चाहिँ बाघको चाहिँ पछि लागेर यो बाख्राको हित हुन्छ भन्ने भ्रम जस्तो मात्रै हो। त्यस कारणले यस्तो भ्रमबाट मुक्त हुनको लागि म सम्पूर्ण क्रान्तिकारी कमरेडलाई आग्रह गर्न चाहन्छु। हामीले त काङ्ग्रेससँग धेरै पटक लुडी जुझेका छौँ, धेरै पटक प्रतिस्पर्धा गरेका छौँ र धेरै पटक सुरु सुरुको प्रतिस्पर्धामा उसले हामीलाई जिते पनि पछिल्लो प्रतिस्पर्धामा हामीले उसलाई हराएका छौँ। माओवादीको सहारा लिएर या चाहिँ जनता समाजवादीको सहारा लिएर या सङ्घीय समाजवादी दलको सहारा लिएर या मधेसी दलहरूको सहारा लिएर चाहिँ हाम्रो विरुद्धमा आए पनि त्यो 74 सालको लडाइँमा हामीले काङ्ग्रेसलाई पछारिसकेका छौँ, माओवादीलाई हामीले पछारिसकेका छौँ, सबै दलहरूलाई पछारिसकेका छौँ र अहिलेको गठबन्धनलाई हामी के भन्नु? त्यस कारणले भनिन्छ नि एउटा अच्छु खाएँ बच्ची खाएँ भुसे भएर पार्टीमा कस्ता कस्ता लडाइँ त हामीले जित्यौँ। हामीले चाहिँ राजतन्त्रलाई हरायौँ, हामीले पञ्चायतलाई फाल्यौँ, हामीले यो माओवादीलाई हराउने कुरा, यो चाहिँ काङ्ग्रेसलाई हराउने कुरा त हाम्रो लागि बेलुकाको छैन। त्यस कारणले यो चाहिँ उद्देश्यका साथ हामी लागिरहेछौँ, किनभने हामीले जनताको हितको कुरा मात्रै गरेका छौँ। हामी देशको हितमा छौँ। हामी गुमेको भूभागलाई नेपालको गुमेको भूभागलाई फिर्ता गर्नुपर्छ भन्ने पार्टी हाम्रो पार्टी मात्रै हो। इन्डियाको गुलामी नगरिकन, इन्डियासँग दलाली नगरिकन तिमीले हाम्रो भूभाग चाहिँ सुगौलीको सन्धि 1966 पछाडि 58 वर्ष अगाडिदेखि मिचेको हाम्रो कालापानी, 58 वर्ष अगाडिदेखि मिचेको हाम्रो लिपुलेख रोड लिपुलेख, यो नेपाली जनताको, यो नेपालको, यो तिमीहरूको होइन, तिमीहरूले मिचेका हौ। त्यसैले हामी यसलाई आफ्नो चाहिँ नक्सामा सामेल गरेर हामी नेपालको नक्सा चाहिँ बनाउन चाहन्छौँ भनेर हामीले भनेको। त्यस कारणले देशको यो एक चिम्टी माटोको पनि माया गर्ने पार्टी अरू कुनै पार्टी छ नेकपा एमाले। त्यस कारणले आजको लडाइँ राष्ट्रवादी र राष्ट्रवादीको बिचको लडाइँ पनि यो चुनाव, यो चुनावमा राष्ट्रवादीहरूले जितेन भने के हुन्छ? हामीले गुमेको भए फेरि फिर्ता ल्याउने कुरा चाहिँ काम अगाडि बढ्ने छैन। राष्ट्रिय स्वाधीनताको लडाइँमा जे जे प्रतिष्ठा, जे त्यो प्रतिष्ठा, जे जे सिद्धान्त हामीले स्थापित गरेका छौँ, एउटा सार्वभौमिक समानताको आधारमा दुई देशबिचको सम्बन्ध स्थापित गर्नु हुनुपर्छ। ठुलो र सानोको आधारमा होइन, धनी र गरिबको आधारमा होइन, एउटा इन्डियासँग भनेको कुरा, चाइनासँग भनेको कुरा, जे चाहिँ हाम्रो दुई देशको बिचको सम्बन्धको लागि हामीले भनेका छौँ। नेकपा एमाले हार्यो भने के हुन्छ? यो सिद्धान्तले हार्छ, हाम्रो मुलुकले हार्छ, हाम्रो देशभक्तिपूर्ण आन्दोलनले हार्छ, हाम्रो स्वाधीनताले हार्छ, हाम्रो स्वतन्त्रले हार्छ। त्यस कारणले यो मुलुकको राष्ट्रिय स्वाधीनतालाई कायम राख्ने हो भने, यो मुलुकको स्वतन्त्रतालाई कायम राख्ने हो भने र चीन र भारत दुई देशको बिचमा रहेको चाहिँ दुई ढुङ्गा बिचको तोरणपुरमा रहेको नेपालको अस्तित्वलाई विश्वको सामु चिनाउने हो भने, स्वाभिमानका साथ स्वतन्त्र साथ बाँच्ने हो भने नेकपा एमालेको जित अनिवार्य हुनुपर्छ, नेकपा एमाले अनिवार्य जित्नुपर्छ। त्यस कारण यो चुनावमा चाहिँ हामीले जित्नै पर्ने यस कारण बाध्य, हामीलाई हार्ने चाहिँ छुट यस कारण छैन। किन हामीले हार्यो भने मुलुकले हार्छ, हामीले हार्यो भने जनताले पनि हार्छ। हामीले के भनेको जनता भनेकोलाई के काम गरेको छ? मैले अघि नै भने बालकदेखि शिशुदेखि, बालकदेखि युवादेखि वृद्धसम्मको, दलितदेखि अनि चाहिँ महिलासम्मको, अपाङ्गता भएको व्यक्तिदेखि सपाङ्ग भएको सबै ठाउँका मेचीदेखि महाकालीसम्मको, हिमालदेखि तराईसम्मको सबै नेपालीहरूको हित चाहने पार्टी त्यो हाम्रो पार्टी नेकपा एमाले होइन। कङ्ग्रेसको कहाँ छ त्यस्तो? त्यस कारणले हामीले हार्यौँ भने हामीलाई हार्ने छुट छैन कमरेडहरू। तपाईँहरू एकछिन पनि खाली नगरिकन यो 29 वैशाख 30 गतेसम्म लाग्नुपर्छ। किन मौका भनेको सधैँ आइराख्दैन, चुनाव सधैँ आउने हो, 5-5 वर्षमा आउने हो। त्यस कारण यो चुनावमा हामीले आफ्नो भएभरको सब श्रम, सिप, शक्ति सबै लगाएर हामीले जित्नुपर्छ। किनभने हामीलाई हार्ने छुट छैन। हामी हार्यो भने 3 करोड नेपालीले हार्छ। 3 करोड नेपालीले आज जे जे सुविधा पाइरहेछ, जे जे तपाईँको सहुलियत पाइरहेछ, त्योबाट नेपाली जनता विमुख हुनुपर्छ। त्यसकारण नेपाली जनताले हार्छ। हामी हार्यो भने के हुन्छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हार्छ। किनभने तपाईँलाई थाहा हुनुपर्छ, माओवादीले भन्दा हुन् कतिपय ठाउँमा सङ्घीयता हामीले ल्याएको, समावेशिता हामीले ल्याएको, धर्मनिरपेक्ष झुट कुरा हो। त्यो झुट कुरा हो। मैले भन्न चाहन्छु तपाईँहरूलाई, म आदिवासी जनजाति आन्दोलनको नेता पनि थिएँ त्यो बेला। म आदिवासी जनजाति संयुक्त सङ्घर्ष समितिको संयोजक भइरहेको बेलामा 7 राजनीतिक दलका आदिवासी जनजातिको मुद्दा हेर्ने, जिम्मेवारी हेर्ने लिने चाहिँ नेताहरूमध्ये एमालेको तर्फबाट म थिएँ। मेरै नेतृत्वमा जनजाति महासङ्घको चाहिँ अध्यक्ष पासाङ शेर्पाको नेतृत्व, पासाङ शेर्पा सहितको र अरू सबै दलका नेताहरूको पनि सहमतिमा हामी 8 दलका नेताहरूमा चाहिँ दबाब दिएर, सिंहदरबारमा बालुवाटारमा दबाब दिएर हामीले अन्तरिम संसदबाट यो नेपाल धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर घोषणा गरेको। त्यसैले धर्मनिरपेक्ष राज्य यो मुलुकको आदिवासी जनजातिहरू, यो मुलुकको सातै दलका नेताहरूको चाहिँ सहमतिमा घोषणा भएको माओवादीको एजेन्डा थिएन। यो माओवादी त यो चाहिँ राजतन्त्रलाई फाल्नुपर्छ भन्ने, तर राजा चाहिँ वीरेन्द्र मार्फत, शाह मार्फत राजा वीरेन्द्रसँग राजनीतिक एकता कायम गर्ने त्यो बेइमान शक्ति हो नेकपा माओवादी भनेको। त्यसले त्यही काम गरिरहेको थियो। र इन्डियाको चाहिँ इन्डियाको विरुद्धमा सुरुङ खन्छ भन्ने, तर इन्डियासँग फेरि चोचोमोचो गरेर चाहिँ तपाईँको दिल्लीमा चाहिँ वार्ता गरिरहने शक्ति हो त्यो माओवादी। त्यस कारण माओवादीले भनेको यो धर्मनिरपेक्ष हाम्रो कारणै होइन, धर्मनिरपेक्ष माओवादीको एजेन्डै थिएन। जनयुद्धको एजेन्डा समावेश पनि थिएन। अन्तरिम संविधान, अन्तरिम चाहिँ संसदमा आइपुग्दाखेरि माओवादी र शान्ति प्रक्रियाबाट आइपुग्दाखेरि समावेशिता भनेको के हो भनेर मसँग सोध्ने माओवादी नेताहरूले म नाम दिएर भन्न चाहन्छु। समावेशी लोकतन्त्रबारे उनीहरूलाई कुनै ज्ञान थिएन, पोखरा पनि ज्ञान थिएन। आज उनीहरू भन्छ समावेशको मुद्दा हामीले ल्याएको, समावेशको मुद्दा उठाएको हामीले हो, समावेशको मुद्दा उठाएको हामीले हो। पहिलो पटक चाहिँ तपाईँको महिलाहरूको चाहिँ के अरे एक तिहाई चाहिँ महिलाहरूको प्रतिनिधित्व चाहिँ हुनुपर्छ भनेर संसदबाट पास गर्ने पार्टी हाम्रो पार्टी हो।
कमिटीले पास गर्ने पार्टी हाम्रो पनि कमिटी हो। त्यस कारणले आज यतै हाम्रो साथीहरू, त्यस कारणले चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यो सबै मुद्दा चाहिँ माओवादी मुद्दा होइन। माओवादीले सङ्घीयताको कुरा उठाए, हामीले पनि सङ्घीयताको कुरा उठाएको, तर चाहिँ सुन्नु होला, माओवादीले कति भनेको थियो? माओवादीले 15वटा चाहिँ प्रदेश बनाउनु पर्छ भनेको थियो। यो मुलुकमा चाहिँ कतिवटा प्रदेश छ? यता बस्नु, यता सुन्नु, यता सुन्नु, यो मुलुकमा त कति प्रदेश छ? यो मुलुकमा 7वटा प्रदेश छ, होइन? नेपाली कङ्ग्रेसले यति प्रदेश हुनुपर्छ भनेर कहिले भन्न सकेन। नेपाली कङ्ग्रेसको चाहिँ एउटा नेता नरहरि आचार्यले एकपल्ट भनेका थिए संसदमा, संविधान सभामा 6 प्रदेश हुनुपर्छ भनेर भनेका थिए। हामीले पहिले चाहिँ 13 प्रदेश हुनुपर्छ भनेर छलफल चलाएको, तर पछि हाम्रो नौ राष्ट्रिय महाधिवेशन के पारित गर्यो भने यो मुलुकमा बहुपहिचान सहितको 7वटा प्रदेश हुनुपर्छ, 7वटा प्रदेशभन्दा बढी हुनु हुँदैन निर्णय गर्ने पार्टी हाम्रो पार्टी हो। आज मुलुकमा कतिवटा प्रदेशको चाहिँ सङ्घीयता शासन प्रणाली छ मुलुकमा? 6वटा प्रदेशको, 8वटा प्रदेशको, पछिल्लो चरणमा माओवादीले भने 10 प्रदेशको चाहिँ नेपाल बनाउनु पर्छ भनेर। आज 10 प्रदेशको सङ्घीय शासन प्रणाली छ कि कङ्ग्रेसले भनेको 6 प्रदेशको सङ्घीय शासन प्रणाली छ कि एमाले भनेको 7 प्रदेशको सङ्घीय शासन प्रणाली छ? भन्नुहोस् तपाईँ। 7 प्रदेश चाहिँ छ होइन? आज 1 नम्बर प्रदेश मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम, 7वटा प्रदेश मात्रै छ। त्यो हामीले भनेको प्रदेश हो, हाम्रो पार्टीले निर्णय गरेको प्रदेशहरू हुन्। त्यसमा यो सङ्घीय शासन प्रणालीको पनि पहिलो चाहिँ मुद्दा जुन चाहिँ हामीले उठाएका छौँ, यो सङ्घीय शासन प्रणालीको स्वामित्व सबभन्दा बढी नेकपा एमाले लिनुपर्छ। र आज नेकपा यो सङ्घीय शासन प्रणाली कार्यान्वयन यो ठाउँमा पुर्याएको हाम्रो पार्टीको सरकारले होइन। आज सङ्घीय शासन प्रणाली यो ठाउँमा आएर यत्रो ठुलो बिल्डिङ यो राइनासमा बनाएको चाहिँ हाम्रो पार्टीको सरकारले चाहेपछि आएपछि होइन। सुन्दरा बजार गएर हेर्नु, त्यहाँ पनि यस्तै बिल्डिङ बनिरहेको छ। र यो चाहिँ तपाईँको यो तालघाटदेखि बोराङ खोलासम्मको चाहिँ त्यो पिचबाट कसले ल्याइदिएको? सङ्घीय शासन प्रणाली अन्तर्गत प्रदेश सरकार बनेको हुनाले प्रदेश सरकारले के भन्यो, प्रत्येक पालिकाको गण्डकी प्रदेशमा भएको 85वटा पालिकाहरूको सदरमुकाममा सम्म 8 मिटर फराकिलो पिच बाटो बनाउने 5 वर्षभित्र भनेर मैले भने। त्यो अन्तर्गत चाहिँ तारकोघाट नेपाल डाँडादेखि तारकोघाट हुँदै यो 3 टोप्लेसम्म चाहिँ बनाउने भनेर बोराङ खोलासम्म भन्यौँ हामी। यो चाहिँ पिच बाटो चाहिँ बनाउने नीति हाम्रो। प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने नीति हाम्रो छ। प्रत्येक घर गण्डकी प्रदेश उज्यालो प्रदेश बनाउने नीति गण्डकी प्रदेशको थियो। नेपाल सरकारले सिङ्गो नेपाल उज्यालो नेपाल बनाउने नीति लियो। गण्डकी प्रदेशमा 5,78,000 घरधुरी थिए। प्रत्येक 5,78,000 घरधुरीमा पानी पुर्याउनुपर्छ, धारा पुर्याउनुपर्छ भन्ने नीति लिएको हामीले हो। कङ्ग्रेसको नीति कहाँ छ? कङ्ग्रेसको सरकार, कङ्ग्रेसको धेरै ठाउँ मुख्यमन्त्री बनाएको छ। हामीले त्यो बनाएको बाटो चाहिँ पैसा काटेको छ। हामीले दिएको खानेपानीको चाहिँ योजना पैसा काटेको छ। हामीले दिएको बिजुली योजनामा पैसा काटेको छ। हामीले गण्डकी प्रदेश साक्षर प्रदेश बनाउँछौँ भने साक्षर बनाइसक्यौँ हामीले। हामीले गण्डकी प्रदेश एउटा नमुना प्रदेश बनाउने भनेका थियौँ। गण्डकी प्रदेशमा हामीले युनिभर्सिटी गण्डकी विश्वविद्यालय खोलेका थियौँ। त्यो विश्वविद्यालयमा पढाइ सुरु हुन थालेको छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, काम गर्ने पार्टी नेकपा एमाले हो। हाम्रो नेपालमा नेपालीमा एउटा उखान छ होइन, काम गर्ने कालु मकै खाने भालु भन्छ। हो यो स्थानीय चुनाव काम गर्ने कालु मकै खाने भालु नहोस्, काम गर्ने नेकपा एमाले हो। त्यसैले नेकपा एमाले तपाईँले भोट दिनुपर्छ जनताले, र नेकपा एमाले चुनाव जित्नुपर्छ। नेकपा एमाले चुनाव जितेर मात्रै यो मुलुकमा चाहिँ प्रधानमन्त्री कति भयो? नेकपा एमाले चुनाव जितेर मात्रै समृद्ध नेपाल सुखी नेपालको यो महान आकांक्षा जुन छ, राष्ट्रिय आकांक्षा जुन छ, त्यो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य बनाएर हिँड्ने पार्टी एकमात्र पार्टी नेकपा एमाले हो। र त्यो विचार, यो चाहिँ सिद्धान्त, यो नारा ल्याउने नेता चाहिँ कमरेड केपी शर्मा ओली मात्रै हो। आज प्रचण्डले भाषण गर्दै समृद्ध नेपाल भनेर चाहिँ टाउको हल्लाउनु बाध्य छ। समृद्ध नेपाल, समृद्ध नेपाल भनेर चाहिँ तपाईँको भाषण गर्न शेरबहादुर देउवा पनि बाध्य छ। हामीले ल्याएको हो यो समृद्ध नेपाल भनेर माधव नेपालले भाषण गर्न बाध्य छ। र यो सबै हाम्रो पार्टी नेकपा एमाले त्यसो अध्यक्ष केपी ओलीको एउटा सपना थियो, यो मुलुकलाई समृद्ध बनाउने सपना, यो मुलुकको सारा जनतालाई सुखी बनाउने सपना। त्यसैले त्यो समृद्ध नेपाल सुखी नेपालको अभियानभित्र आज हाम्रो स्थानीय तहको चाहिँ 753वटा पालिकाले काम गर्नुपर्छ भन्ने मान्यताका साथ जनताको सेवा गर्नुपर्छ। त्यस कारण हाम्रा चाहिँ प्रतिनिधिहरू जनताका चाहिँ शासक भएर त्यहाँ गएर जनताको सेवक भएर काम गर्ने, त्यहाँ गएर चाहिँ सुशासनको एउटा अभियन्ता भएर काम गर्ने, सामाजिक जागरणको विकास निर्माणको एउटा अभियन्ता भएर काम गर्ने, त्यहाँ गएर भ्रष्टाचार चाहिँ गर्ने होइन, भ्रष्टाचार निवारण गर्ने एउटा सदाचारीको चाहिँ भूमिका निर्वाह गर्ने, एउटा सुशासन कायम गर्ने चाहिँ त्यो अभियानको पनि अभियन्ता हुने हाम्रो प्रतिनिधिहरू भनेका छौँ हामी।
सरकारी जमिन, सरकारी सम्पत्ति दोहन गर्ने शक्तिहरूलाई चाहिँ अन्त्य गरेर त्यसको विरुद्धमा नियम बनाएर सरकारी जग्गाको संरक्षण गर्ने अभियानको चाहिँ नेतृत्वकर्ता त्यसको नेता चाहिँ के अरे भएर काम गर्ने भनेर भनेका छौँ हाम्रो चाहिँ प्रतिबद्धता हामी। जनताको सेवा तिम्रो पहिलो कर्तव्य हो, सुशासन तिम्रो दोस्रो कर्तव्य हो, र सामाजिक जागरणको अभियान चाहिँ सुरु गर्ने तिम्रो अभियन्ता हुने तिम्रो चाहिँ तेस्रो कारण हो। र तपाईँको यो विकास निर्माणको कामको चाहिँ अभियानको चाहिँ नेतृत्व गर्ने तिम्रो अर्को काम हो। र सरकारी जमिनहरू जो जग्गा जमिन सम्पत्ति जो दोहन गरिराखेका छ यो मुलुकमा, यस मुलुकका शोषक सामन्तहरूले, यो मुलुकका दलाल पुँजीपतिहरूले त्यसलाई अन्त्य गरेर सरकारको चाहिँ सरकारी स्रोत साधनको रक्षा गर्ने तिम्रो दायित्व हो भनेर चाहिँ हामीले भनेका छौँ। त्यसकारण यो सबै कुरा ठिक हो भने तपाईँ नेकपा एमालेको उम्मेदवारलाई भोट हाल्नुपर्छ। हामीले जनताको घर घरमा चाहिँ गएर हामी यो कुरा जनतालाई सम्झाउनुपर्छ। हामी नेकपा एमाले त्यतिखेर भनेका थियौँ हामीले 51 सालमा, आज हामीले नपुगेर चाहिँ पैसा नपुगेर मात्रै चाहिँ हामीले भनेको 100 रुपियाँ दिएको हो। त्यतिखेर भनेका थियौँ हामीले यो 100 रुपियाँ बिहे भोजमा हामीले के गर्छौँ, भोज खाना हो भनेर हामी के गर्छौँ, पहिला हामी सुपारी बाँड्छौँ, सुपारी दिएर चाहिँ निम्तो गर्छौँ नि भोज खाने होइन। त्यो 100 रुपियाँ चाहिँ भोलि चाहिँ 5000 पुऱ्याउँछ भने चाहिँ निम्तो दिएको सुपारी बाँडेको भनेको थियौँ त्यतिखेर हामीले। त्यतिखेर तपाईँले विश्वास गर्नुभएको थिएन। आज नेकपा एमालेको सरकार भइरहेको भए यो 4000 ठाउँमा 5000 त पुगिसक्यो, किनभने हामीले आजभन्दा 5 वर्ष अगाडि कबुल गरेका थियौँ जनताको अगाडि, आफ्नो प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले जित्यो भने ज्येष्ठ नागरिकको भत्ता 5000 पुर्याउनेछौँ हामीले भने। हामी इमानका भोका होइन, हामी इमानले भरिएको एउटा शक्ति, एउटा व्यक्ति, एउटा पार्टी हो नेकपा एमाले। जनतालाई हामी कहिले चाहिँ झुट बोल्दैनौँ। तपाईँले कहिले अलिअलि चिन्ता होला, एउटा पार्टीको विरुद्धमा पाँच पाँचवटा पार्टी चाहिँ मिलाएको छ, हाम्रो पार्टी त हार्छ कि क्या हो? मैले जस्तो सुरुमा पनि भने, यसो मिलेको छ 74 सालमा मिलेको फरक के मात्रै हो भने अहिले बालुवाटारमा चाहिँ रक्सी खाएर घुस्की खाएर निर्णय गर्छन् तिनीहरू होइन। एमालेलाई हराउने एउटा माधव नेपालजीको पार्टीको एउटै मात्रै उद्देश्य के हो, एमालेलाई हराउने। समाजवाद लड्ने उद्देश्य पनि छैन, जनतालाई सुख दिने उद्देश्य पनि छैन, विकासमूलक काम गर्ने उद्देश्य पनि छैन। प्रचण्डको उद्देश्य के छ, जसरी पनि के उसलाई चाहिँ कोसँग रिस हो, इख चाहिँ तोड्ने भन्छ। उद्देश्य के छ भने इख तोड्ने, एउटा व्यक्तिको इख तोड्ने हो, इख साध्ने। त्यसको लागि चाहिँ तपाईँको आफ्नो शत्रु शक्तिसँग चाहिँ कन्फ्लिक्ट हुन्छ, त्यसको चाहिँ बैशाखी छ। त्यस कारणले म भन्न चाहन्छु, हामीले यो चाहिँ अभियानमा चाहिँ हामीले के बुझाएको छौँ भनेदेखि हामी सत्यको पक्षमा छौँ। जहिले पनि सत्य र सत्यको लडाइँमा सत्यको जित हुन्छ। टाउको कतिवटा थियो सत्यको पक्षमा, असत्यको पक्षमा टाउको धेरै थिए भन्ने कुराको महत्त्व हुँदैन। जहिले पनि असत्यको चाहिँ विरुद्धमा सत्यको जित हुन्छ। अन्याय र अन्यायको लडाइँ हुन्छ जहिले पनि, न्याय र अन्यायको लडाइँमा जहिले पनि ढिलो चाँडो कुनै दिन चाहिँ अन्तिममा चाहिँ न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ। कहिले कहिले अन्यायको पक्षमा मान्छेहरू 100 मान्छे हुन सक्छन्, न्यायको पक्षमा 4-5 जना मान्छे हुन सक्छन्, तर अन्तिममा जित चाहिँ त्यही 4-5 जना मान्छे जो न्यायको पक्षमा त्यसको जित हुन्छ। मैले यो कुरा भनेको तपाईँले बुझ्नु भएन भने तपाईँले महाभारत त धेरैले बुझ्नु भएको छ, हामी यहाँको दाजुभाइ दिदीबहिनीले धेरैले महाभारत त पढ्नु भएको छ नि। महाभारतको लडाइँमा के थियो? कौरवहरू शासनमा थिए, सत्तामा थिए, सत्ताको उन्मादमा थियो उनीहरू, सारा चाहिँ स्रोत साधन उनीहरूको हातमा थियो र कौरवहरूको चाहिँ 100 भाइ कौरव एकातिर थिए, एकातिर पाण्डवहरू थिए। पाण्डवहरू चाहिँ न राज्यको स्रोत साधन छ, न चाहिँ के धन सम्पत्ति छ, खालि अनुभव छ भने के थियो भने वनवास गरेर गएर फर्केको अनुभव मात्रै थियो उनीहरूसँग। तर लडाइँ कसले जित्यो? लडाइँ चाहिँ कौरव पाण्डवहरूले जिते। 100 भाइ कौरवलाई 5 भाइ पाण्डवले हराए। किन?